साथीहरु, फेसबुकमा कोलाबोरेसन कसरी गर्ने त? यहाँनिरको यो स्क्रिनसट फोटो देख्न सक्नुहुन्छ। मेरो यो रातो सर्ट लगाएकोमा पनि उही भिडियो छ अनि यो सेतो सर्ट लगाएकोमा पनि मेरो उही भिडियो छ। यो कोलाबोरेसन भनेको के हो र यो कोलाबोरेसन कसरी गर्ने त? पहिलो कुरा त म तपाईहरुलाई यो कोलाबोरेसन भनेको के हो भन्ने बारेमा बुझाउँछु अनि त्यसपछि यो कोलाबोरेसन कसरी गर्ने यो कुराहरू सिकाउँछु र यसको फाइदा बेफाइदा यी सबै कुराहरू जानकारी दिन्छु त। यदि तपाईहरु पनि फेसबुकमा काम गर्दै आइराख्नु भएको छ, तपाईसँग पेज छ, प्रोफाइल छ, तर तपाईले भिडियो पोस्ट गर्दा चाहिँ त्यहाँनिर एउटै मात्र प्रोफाइलमा पोस्ट गरिराख्नु भएको छ भने अब तपाईहरुले चाहिँ कोलाबोरेसन गरेर अर्को प्रोफाइलमा पनि देखिने गराउन सक्नुहुनेछ है त। यसको लागि चाहिँ तपाईहरुले के गर्नुपर्छ भने यो कोलाबोरेसन भनेको साथीहरु जस्तै तपाईले एउटा प्रोफाइल छ र तपाईले अर्को प्रोफाइलमा पनि देखाउन सक्नुहुन्छ, यानि कि तपाईसँग दुईटा प्रोफाइल छ भने अर्को प्रोफाइलमा पनि देखिन्छ सेम भिडियो, यताको प्रोफाइलमा पनि देखिन्छ, अथवा पेज छ भने पेजमा पनि गराउन सक्नुहुन्छ। धेरैजना साथीहरूले गराइराख्नु भएको छ। अब यहाँनिर यो कोलाबोरेसन गर्दा चाहिँ तपाईँले भिडियो पोस्ट गर्ने बेला गर्नुपर्ने हुन्छ। धेरैजना साथीहरूले कोलाबोरेसन भनेको के हो, आइडी मर्ज गर्ने हो कि जोड्ने हो कि के हो यस्तो भनिराख्नु भएको थियो। जस्ट केही पनि होइन, कोलाबोरेसन गर्दा एकदमै फाइदा हुन्छ। जस्तै तपाईँसँग दुईटा प्रोफाइल छ भने एउटा प्रोफाइलमा हालेको भिडियो अर्को प्रोफाइलमा देखिन्छ। जस्ट तपाईँले भिडियो पोस्ट गर्ने बेला चाहिँ कोलाबोरेसनको इन्भिटेसन पठाउनु पर्ने हुन्छ। अब त्यो कसरी गर्ने त है, यो कुरा म सिकाउन गएको छु। यसको फाइदा बेफाइदा म जानकारी दिन्छु। एकदमै यो कोलाबोरेसन गर्नु भने फाइदै छ साथीहरू, यसको बेफाइदा भन्ने छैन। जस्तै तपाईँकोमा एउटा प्रोफाइलमा 1 लाख फलोवर्स छ, एउटा प्रोफाइलमा 20,000 फलोवर्स छ भने अब दुवैमा दुवै फलोवर्सहरूले हेर्न पाउनुहुन्छ है। सो त्यसले गर्दा तपाईँहरू पनि कोलाबोरेसन कसरी गर्ने भन्नु र सोचिराख्नु भएको छ भने म तपाईँहरूलाई सिकाउन गएको छु मेरो मोबाइलको स्क्रिनमा। कृपया भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब गर्नुहोला। म मेरो मोबाइलको स्क्रिनमा गएर तपाईँहरूलाई स्टेप बाई स्टेप सिकाउन गएको छु त। अब साथीहरू त्यसको लागि तपाईँहरू सबैभन्दा फेसबुकमा आउनुहोला। फेसबुकमा आइसके पश्चात तपाईँहरू यहाँनिर भिडियो पोस्ट गर्नेमा जानुहोला। अब यहाँनिर जस्तै इक्जाम्पल मैले यो रिल्स भन्नेमा क्लिक गरेँ। यसमा क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले एउटा भिडियोलाई सेलेक्ट गरेँ है त। अब यसलाई सेलेक्ट गरिसके पश्चात यहाँनिरबाट म नेक्स्ट गरिदिन्छु। अब नेक्स्ट गरिसके पश्चात साथीहरू यहाँनिर चाहिँ अब तपाईँहरूले डिस्क्रिप्सनहरू लेख्नु होला। मैले चाहिँ यहाँनिर बनाना लेखिदिएँ। यो बनाना मैले चाहिँ यो एआईबाट बनाएको भिडियो। अब तपाईँले ह्यासट्यागहरू लेख्न सक्नुहुनेछ। त्यसपछि सिम्पली तपाईँहरूले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। अर्को स्टेप भनेको यहाँनिर के छ भनेपछि यो चाहिँ ट्याग गर्ने हो तपाईँहरूले। अब सेकेन्ड नम्बरमा देख्न सक्नुहुन्छ तपाईँले सेयर टु ग्रुप गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँले चाहिँ सेयर टु स्टोरी गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर एड प्लेलिस्टमा पनि हाल्न सक्नुहुन्छ। इन्स्टाग्राममा पनि तपाईँले उता देखिने बनाउन सक्नुहुन्छ। त्यसै गरी यहाँनिर यो एआई अब तपाईँको यो ट्रान्सलेसन हो ल्याङ्ग्वेजको। अब सेकेन्ड नम्बरमा छ एबी टेस्ट, यानि कि तपाईँको भिडियो चाहिँ धेरै ठाउँमा टेस्ट गर्न चाहनुहुन्छ त्यो पनि गराउन सक्नुहुन्छ। यदि तपाईँले अफिलिएट पार्टनरसिपलाई इनेबल गर्नुभएको छ भने तपाईँले एड प्रडक्ट पनि गर्न सक्नुहुन्छ। तल भनेको बुस्ट रिल्स हो होइन। सो अब यसै गरी म अरू पनि देखाइदिन्छु। यहाँनिर तल देख्न सक्नुहुन्छ हामीले सिधै के गर्नुपर्ने हुन्छ भने साथीहरू कोलाबोरेसन गर्ने। अब त्यसको लागि तपाईँहरूले चाहिँ यहाँनिर यो एउटा यो मोरको अप्सनमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिइसके पछाडि यहाँनिर देख्न सक्नुहुनेछ तपाईँहरूले इन्भाइट कोलाबोरेसन है त। अब यो इन्भाइट कोलाबोरेसनमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिदिनु भयो भने तपाईँले कुन आइडीलाई चाहिँ तपाईँले कोलाबोरेसनमा जोड्ने हो त, कोलाबोरेसन गर्ने हो, त्यसको लागि यहाँनिर तपाईँले चाहिँ उता लिङ्क छ भने लिङ्क पनि हाल्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ नाम सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले अर्को आइडीमा दिन्छु, यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर यो नेपालीमा छ यो चाहिँ, जस्तै यहाँनिर देख्न सक्नुहुन्छ राकेश केसी, तल्लो देख्न सक्नुहुन्छ राकेश केसी। यो चाहिँ यहाँनिर माथि कालो प्रोफाइलवाला छ भने तल चाहिँ रात प्यालो छ है त। अब मैले यहाँनिर प्यालोमा दिन्छु, जस्तै मैले यहाँनिर डोन गरिदिएँ। अब यति गरिसकेपछि साथीहरू यहाँनिरबाट तपाईँले डिस्क्रिप्सन अब टाइटलहरू लेख्न सक्नुहुन्छ। सिधै अब केही गर्नु पर्दैन, तपाईँहरूले चाहिँ यहाँनिर सेयर नाउमा यसरी क्लिक गरिदिनु होला है त। अब यो सेयर नाउमा गर्नुभयो भने एकछिन तपाईँले चाहिँ वेट गर्नुपर्ने हुन्छ यहाँनिर, किन भन्दा यो भिडियो चाहिँ अपलोड हुँदैछ है। अपलोड भइसके पश्चात जस्तै यहाँनिर मैले यो तपाईँले याद गर्नुलाई यहाँनिर यो कालो सर्ट लगाएकोबाट यहाँनिर चाहिँ मैले कोलाबोरेसन गर्दैछु, इन्भाइट पठाएको छु। अब योमा चाहिँ भिडियो पोस्ट गरेको छु। अब अहिले चाहिँ यहाँनिर यसमा मात्र देखिन्छ। अब तपाईँहरूले चाहिँ उता अर्को प्रोफाइल खोलेर उता चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यो इन्भिटेसनको एक्सेप्ट गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर यो भिडियो पोस्ट भइसकेको छ, यो यहाँनिर देख्न सक्नुहुन्छ, यता देखिसकेको छ। अब यहाँनिर मैले चाहिँ अर्को आइडी लगइन गरेर त्यसमा इन्भिटेसन एक्सेप्ट गर्ने तरिका सिकाउँछु है त। अब साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ म मेरो अर्को प्रोफाइलमा आइसकेको छु। माथि देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ येल्लो कलरको चाहिँ यहाँनिर प्रोफाइल छ र तपाईँहरूले चाहिँ पेजमा पनि तपाईँहरूले कोलाबोरेसन गर्न सक्नुहुन्छ। अब कोलाबोरेसनको इन्भिटेसन कहाँ आउँछ त नोटिफिकेसन भन्दा नोटिफिकेसनमा दाप्नु, तल यहाँनिर नोटिफिकेसनमा दाप्न सक्नुहुन्छ। यो नोटिफिकेसन दाबिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ कि सिम्पली तपाईँहरू चाहिँ यसमा यसरी क्लिक गरिदिनु होला है। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर जो उताको भिडियो थियो त्यो भिडियो यहाँनिर देखिसकेको छ। अब सिम्पली तपाईँले केही गर्नु पर्दैन, तल देख्न सक्नुहुन्छ यहाँनिर एक्सेप्ट है त, यहाँनिर एक्सेप्ट गरिदिनु होला। यहाँनिर मैले एक्सेप्ट गरिदिइसकेँ। अब यो एक्सेप्ट गरिसके पश्चात साथीहरू सो त तपाईँले आफ्नो यहाँनिर प्रोफाइलमा चेक गर्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ आफ्नो प्रोफाइलमा। अब तपाईँहरूले यहाँनिर ध्यान दिनु होला, मैले सुरुमै देखाएको थिएँ तपाईँहरूलाई यहाँनिर कोलाबोरेसन भएको यहाँनिर यस्तो प्रोफाइल देखाउँछ है। सो यहाँनिर देख्न सक्नुहुन्छ। अब जस्तै यहाँनिर अर्को राकेश केसीको म यहाँनिर प्रोफाइलमा दाब्यो भने त्यही भिडियो उता पनि सो भइरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यो भनेको कोलाबोरेसन भनिन्छ है। धेरैजना साथीहरूले त्यो ट्याग गरेर उता एक्सेप्ट गर्ने कुरा यो फरकै हो साथीहरू। जब तपाईँले चाहिँ एक्सेप्ट गर्नु तपाईँको प्रोफाइलमा देखिन्छ त्यो भनेको ट्याग हो। तपाईँहरूले चाहिँ यहाँनिर कोलाबोरेसन गर्नुभयो भने चाहिँ सो त तपाईँको प्रोफाइलमा पनि देखिन्छ है त। साथीहरू देखिसक्नु भएको छ। यही तरिकाले तपाईँहरूले चाहिँ आफ्नो पेज अथवा प्रोफाइलमा चाहिँ कोलाबोरेसन गर्न सक्नुहुन्छ। एउटै भिडियोलाई दुईवटा प्रोफाइलमा अथवा अरू पेजमा पनि मजाले देखाउन सक्नुहुनेछ। यही तरिकाले गराउन सक्नुहुनेछ है त। मलाई धेरैजना साथीहरूले यो कोलाबोरेसन कसरी गर्ने हो सर, मैले तपाईँको भिडियो पनि हेरेँ तर बुझेन भन्नुभएको थियो। मैले धेरै पहिला नै भिडियो हालेको थिएँ र फाइनली यो भिडियो हालेको छु। तपाईँले यो भिडियो हेरेर बुझिसक्नु भएको छ होला। भिडियो कस्तो लाग्यो साथीहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ त सब्सक्राइब र भिडियोलाई पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, किनभने मलाई पनि यस्तै यस्तै भिडियो तपाईँहरू माझ लिएर आउनको लागि ऊर्जा मिल्नेछ। हामी भेट्नेछौँ साथीहरू फेरि अर्को नयाँ भिडियोमा।